धुर्मुस सुन्तलीले गिरान्चौरमा रकेट स्तम्भ किन बनाए?
विगत 1.5 वर्षदेखि दिनरात आफ्नो घर परिवार, साथीभाइ र आफ्नो पेसालाई थाती राखेर 1.5 वर्षदेखि निरन्तर काम गरिरह्यौँ, गरिरह्यौँ र कहिले थाकेनौँ पनि। अनेकौँ दुःख आउँदा पनि थाकेनौँ र थाक्नेवाला पनि छैन।
हास्य कलाकार धुर्मुस र सुन्तलीको प्रयासमा निर्माण गरिएको गिरान्चौर एकीकृत नमुना बस्तीमा 65 घर, एउटा सामुदायिक भवन, बगैँचा, बाल उद्यानसँगै एउटा रकेटको स्तम्भ पनि निर्माण गरिएको छ। सामुदायिक भवनको अगाडि बनाइएको उक्त रकेट आकारको स्तम्भ राम्रो पनि देखिएको छ। उक्त स्तम्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाई उद्देश्य के लिनु उडी छुनु चन्द्र एक पनि लेखिएको छ। चन्द्र छुने लक्ष्य लिएर अगाडि बढ्ने आँट गरेमा असम्भव केही छैन भन्ने कुरा दर्शाउन उक्त स्तम्भ बनाएको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले बताएका छन्। धुर्मुस भन्छन्, रकेटको गतिमा काम गरेमा मात्र देश बन्छ। रकेटकै गतिमा सहयोग उठ्यो, काम अघि बढ्यो, त्यसैले रकेटको स्तम्भलाई त्यसको संकेत मानेर खडा गरेका हौँ। उनले थपे, एकजनाले देश बन्दैन, रकेटको गतिमा लागि पर्ने हो भने त्यही एकजना मान्छेले पनि धेरै काम गर्न सक्छ। त्यसैले युवाहरू जुटे देश अवश्य हामीले सोचे जस्तो बन्नेछ।
अब के बनाउने, हामी यति मात्रै भन्छौँ, सबैको यस्तै माया, स्नेह, विश्वास र सहयोग रहेमा गाउँ बस्ती मात्र होइन, अब धुर्मुस सुन्तलीले देश बनाउँछ। सुन्दर देश बनाउने सपनाको सानो अंश मात्रै हो गिरान्चौर एकीकृत नमुना बस्ती।
आशा गरौँ उक्त स्तम्भको आशय पूरा होस् र रकेटको गतिमा देश बनोस्। धुर्मुस सुन्तली लगायत स्वच्छ मनले सहयोग गर्ने सबैलाई शुभकामना छ।